कतिपय हाम्रो तामाङले बोलिने शब्दहरू चाहिँ छोइभित्रमा छ क्या। अब सुन्नुहोस् है महत्त्वपूर्ण कुरा। जस्तो अब हामीले उतातिर हो भने भित्र आउनुहोस् भन्नाले नानी फेको भन्छ नि, बस्नुहोस् भन्नाले सुगो भन्छ नि, स्याप भन्छ हामीले, छ्या भन्छौँ, मी ना हो, के भन्छ यो स्याल भन्नेहरू जुन शब्दहरू छ, सोल्गो, सेब सोल्गो छ नि, सिगो, फेरि हाल अब यहाँ हाला हामीले हाला भन्छ, कोही ठाउँमा खाला भन्छ, सिगो भन्यो भने हेर्नुहोस् भनेको शब्दहरू छ नि है। यो सबै छोइभित्र छ त, कसले लेखेको थियो? अनि हामीले प्रश्न सोध्यौँ क्या, तामाङको भाषा हिजो बुद्ध धर्म भोटमा अनुवाद गर्दै गर्दा, सम्पोटा लिपिमा लिपिबद्ध गर्दै गर्दा, अनि हाम्रो तामाङको पुस्ताका हाम्रो पहिलोको चाहिँ के भन्छ हाम्रो पुर्खाहरूले गएर ओइ ओइ त्यो तामाङको भाषाहरू पनि त्यहाँ लेख है, सम्पोटा लिपिमा त्यहाँ भोट भाषामा उता बुद्ध वचनहरू कोर्दाखेरि सु भन्नेहरू, फेको भन्नेहरू, छेको भन्नेहरू चाहिँ हाम्रो तामाङको भाषा हो, त्यो पनि त्यहाँ लेख भनेर गएको त पक्कै पनि होइन। र हिजो हाम्रो अब हामीले के चाहिँ दाबी गर्नुपर्छ हाम्रो भाषाको त्यो शब्दहरू हामीले छोइभित्र पाइरहँदाखेरि त्यो छोइ लेख्ने चाहिँ हाम्रो पुर्खा हो क्या, हाम्रो पुर्खाले अनुवादक नै हाम्रो पुर्खा हो, नत्र हाम्रो भाषा कसरी आएको? सो दाँतलाई सो भन्छ नि, छ त छोइभित्र ना मि स्याल सबै छ, छ्या छ्या लो लो छोइमा छँदैछ, साङ्गेले छ्या चलो, छोइले छ्या चलो, गिन्दुले छ्या चलो छ त छोइ है। अनि स्याल लो लु ज्याङ लो सबै छोइमा छ। त्यो भाषा हामीले बोल्दैछौँ भनेपछि अब हामीसँग हाम्रो भाषालाई एक्ज्याक्टली जस्तोको तस्तै लेख्नको लागि, प्रष्ट लेख्नको लागि न रोमन लिपिले काम गर्छ, न देवनागरी लिपिले काम गर्छ, न अन्य कुनै लिपिले काम गर्छ। सिर्फ सम्बोटा लिपिले मात्रै लो स्याल लो नुज्याङ स्युगो फेको चोङ्गाउ होइन, सोल्गो सेवा भन्नेहरू, स्याल भन्नेहरू, स्याप भन्नेहरू सबै चाहिँ अब हाम्रो सम्बोटाले भन्दा बाहेक अरूले लेख्न सक्दैन। त्यो अर्थमा पनि अब हामी धर्मसँग मात्रै होइन, हाम्रो भाषाको जुन भाषा हामीले बोलिरहेका छौँ त्यो शब्दहरूलाई पनि लिपिबद्ध गराउनुको लागि चाहिँ अब सम्बोटा लिपिभन्दा बाहेक अरू कुनै पनि छैन है। त्यस कारणले यो सम्बोटा लिपिबाट चाहिँ तामाङ भाषालाई अब लिपिबद्ध गराएर होइन, अब एउटा यसलाई चाहिँ अब के भन्छ यो पाठ्य पुस्तकको माध्यमबाट पाठ्यक्रम पाठ्यपुस्तकमा चाहिँ तामाङ भाषाबाट किताबहरू लेखेर स्कुल स्कुलमा जहाँ जहाँ चाहिँ हाम्रो तामाङको चाहिँ बाहुल्यता छ होइन, अब सरकारले पनि एउटा अधिकार त दिएको छ नि हामीलाई, जुन स्कुलमा जुन ठाउँमा चाहिँ तामाङको बाहुल्यता छ अथवा 51% तामाङको बच्चाहरू छ भने त्यहाँ चाहिँ तामाङ मातृभाषाको आफ्नो भाषाको पाठ्यपुस्तकहरू पढाउन पाउँछ भन्ने अधिकार त हामीले पाएको छ नि। र त्यो अधिकारले पनि सदुपयोग गर्नुको लागि विगत होइन 20, 25, 30 सानो दिन होइन, 2 वर्ष 3 वर्ष 4 वर्ष 5 वर्ष होइन, 20औं वर्ष 30औं वर्ष अगाडिदेखि आज यहाँ आउनुभएको छ हाम्रो अगाडि। सबैले तपाईँहरूले कतिले देख्नु भएको होला, पहिला नदेख्नु भएको छ भने हेर्नुहोस्, दारी यहाँ होइन रट्टा दारी भएको त्यो पनि सबै फुलिसक्यो ढ्याङ्ग लाएर चाहिँ उहाँ चाहिँ सिंहबहादुर तामाङ योन्जन हो, उहाँ रामेछाप, उहाँ चाहिँ रामेछाप दोलखुम्बाबाट चाहिँ उहाँको जन्म छ, अहिले काठमाडौँ बस्नुहुन्छ। र उहाँले विगत 20, 25, 30 वर्ष अगाडिदेखि नै सम्बोटा लिपिको आधारमा तामाङ भाषालाई, तामाङ मातृभाषालाई लिपिबद्ध गराएर पाठ्यपुस्तकको माध्यमबाट, पाठ्यक्रम त्यो माध्यमबाट स्कुल स्कुलमा तामाङको बच्चाहरूलाई तामाङ भाषाबाट शिक्षा दिनुपर्छ, ज्ञान दिनुपर्छ र त्यसकै आधारमा भोलि हामीले छोइ आफ्नो धर्म पनि बुझ्नुपर्छ भन्ने एउटा त्यो एउटा उद्देश्य लिएर उहाँले 20औं 25औं वर्ष यो दारी, मैले भेट्दाखेरि उहाँको दारी खुलेको थिएन, दुई तिनवटा फुलेको थियो, अहिले चाहिँ सबै फुलेको छ। अब उहाँको दारी एउटा मात्रै, एउटा दारी मात्रै किने पनि 50,000 भन्नुहुन्थ्यो एउटा, त्यो त सबै किन्यो भने त करोडौँ पनि आउँदैन है। यो अवस्थासम्म आउँदाखेरिसम्म पनि उहाँले चाहिँ सङ्घर्ष गरेर अहिले अब यो विषयमा अझ उहाँले अलिकति उहाँलाई मैले समय दिएको छु होइन, के के कुन कुन तरिकाले चाहिँ अहिलेसम्म उहाँले तामाङ भाषालाई कक्षा 1 देखि कक्षा 10 सम्मको चाहिँ किताबहरू बनिसकेको छ तामाङ भाषाको है। अब म यहाँ त्यो कुराहरू उहाँले अहिले पछि गर्नुहोला, जे होस् उहाँले चाहिँ यस्तो सङ्घर्ष गरेर यहाँसम्म ल्याउनु भएको छ। र अब हामीले यो दुईटा खेमालाई, एउटा धर्मको खेमा, एउटा भाषाको खेमा, यो दुईटा खेमालाई चाहिँ हामीले अब सम्भवतः लिपिको माध्यमबाट भाषालाई पनि हामी सम्भवतः लिपि चाहियो र धर्मलाई पनि हाम्रो सम्भवतः लिपि चाहियो। भनेपछि अब अहिलेको हाम्रो यो अहिले जति पनि हामी यो हलभित्रमा मानिब भनेर हामी चाहिँ होइन आमाहरू बस्नु भएको छ नि, अब सिधै हामीले छेउमै पढ्यौँ, धर्मप्रति अभ्यास गऱ्यौँ होइन सम्भवतः लिपिको माध्यमबाट। अब यो तामाङ भाषा भन्ने चाहिँ लिपि चाहिँ सम्भवतै हो र सम्भवतः लिपिबाट तामाङ भाषामा अब कथाहरू लेख्ने, त्यहाँको चाहिँ अब के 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 होइन, बुद्धको जीवनी, कर्पूरको जीवनी लगायतका चाहिँ विभिन्न विषयवस्तु विषय सूचीहरू उसमा आधारमा किताबहरू बनिसकेका छन्। र अब यतातिर कति लागू भएको चाहिँ छैन अहिले तत्कालीन होइन। अब के भन्छ यो पालिका स्तरसम्मै होइन त, पालिका स्तरसम्मै पनि अब कार्यान्वयनमा ल्याउनु भन्ने किसिमको सरकारले पनि त्यो खालको एउटा प्रावधानहरू दिइसकेको अवस्था छ होइन। तामाङ भाषालाई चाहिँ अब प्रदेशको भाषाको रूपमा पनि अहिले भर्खर भर्खर होइन तामाङ र नेवारी बागमती प्रदेशमा भनेपछि धेरै अधिकारहरू हामीले पाइरहेको छ नि त। त्यसलाई हामीले कसरी सदुपयोग गर्ने त, त्यसलाई हामीले कसरी कार्यान्वयनमा ल्याउने त भन्ने कुरा चाहिँ अब हाम्रो हातमा छ। त्यसकारण सम्भवतः लिपिको माध्यमबाट फेरि पनि तामाङ भाषालाई होइन जीवित राख्नुको निमित्त जुन खालको सङ्घर्ष गरेर हामीले सुनबहादुर घिमिरे यहाँसम्म आउनु भएको छ, उहाँलाई अब हामीले विगतमा कतिले थाहा पायो होला, कतिले थाहा पाएन होला, अब बिस्तारै थाहा हुँदै पनि जान्छ होइन।